साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानल नेपाली टाइगरमा। आज पनि तपाईहरुलाई चाहिँ नेपाल आर्मीकै इन्फर्मेसन तपाईहरुले सोध्नु भएको रहेछ। म लामो समयपछि तपाईहरुलाई यसरी लाइभ भिडियोमा आउँदैछु। त्यस पछाडि तपाईहरुले कमेन्टहरू गर्नुभएको रहेछ, त्यो अनुसारको तपाईहरुलाई म आज भिडियो बनाउन गइरहेको छु। साथीहरू, सिटअप, पुसअप, चिनअप, एज अनि शरीरमा भएको दाग अनि पेट घटाउने उपाय, अब यस्तो कुराहरू तपाईहरुले सोध्नु भएको रहेछ। अनि टिथको कुरा गर्नुहुँदो रहेछ कल त्यो साथीहरू, उहाँको नाम मलाई त खासै थाहा भएन। टिथको पनि म भनिदिन्छु तपाईँहरूलाई। म त्यति बेला आफू मसँग टाइम नभएर तपाईँहरूलाई मैले थोरै भिडियो बनाइदिएको थिएँ। तसर्थ म अब भिडियो गएर तपाईँहरूलाई म देखाउन चाहन्छु। साथीहरू, तपाईँहरूलाई फर्स्ट अफ अल उमेरको हकमा तपाईँहरूलाई चाहिँ 18 वर्षभन्दा कम हुनु भएन, 18 वर्षभन्दा माथि 21 वर्ष अनि त्यस पछाडि 21 वर्ष 11 महिना 29 दिनसम्मको लागि तपाईँहरूले भिडिराख्न पाउनुहुन्छ नेपाल आर्मी अथवा प्राय भनौँ नेपालको चाहिँ जुनै पनि आर्मी, पुलिस, सशस्त्र भिड्नुहुन्छ भने चाहिँ नेपालको लागि चाहिँ नेपालको हकमा चाहिँ त्यो हो। त्यस पछाडि एज फर्स्ट अफ अल 18 कटेको हुनु पर्यो तपाईँ। त्यस पछाडि 21 वर्ष 11 महिना 29 गतेको हुनु पर्यो तपाईँ, त्यो भित्रमा तपाईँले भिडिराख्न पाउनुहुन्छ। त्यस पछाडि शरीरमा भएको जन्मदाग छ भने चाहिँ तपाईँहरूलाई एक्सक्युज हुनसक्छ, माफ हुनसक्छ, तपाईँ लाग्न सक्नुहुन्छ। तपाईँको दाँत भन्नुभयो, दाँत अब खप्टेको भयो, यसरी अब दारा पलाएको भयो, यस्तरी यस्तै यस्तो गर्दा पुरै अन्यको के भन्छ फराकिलो यस्तो देखेको फराकिलो भयो, त्यस्तो छ भने। त्यस पछाडि तपाईँको अब दाँत सानो ठुलो देखिएको छ, अनसाइज छ, त्यस्तो छ भने तपाईँहरूलाई चाहिँ बियरिङ टेस्टमै तपाईँहरूलाई फालिदिन्छ। यो त भयो। अनि त्यस पछाडि मासुको कुरा गर्नुभएको रहेछ। मासु भनेको चाहिँ तपाईँको डबल डबल मासु छ भने, डबल डबल मासु भन्नुभएको रहेछ, त्यो अब शरीरमा अङ्गहरू अब धेरै छ, अब त्यस्तो छ भने त अब लिने चान्स हुँदैन साथीहरू। तपाईँहरूले चाहिँ अब त्यो मासुलाई अब कसरी हुन्छ, अपरेसन गरेर हुन्छ, के गरेर हुन्छ, फालेर मात्रै जानु होला। त्यस पछाडि टाटोको कुरा गर्नुभएको रहेछ। ट्याटु सानो ठुलो जत्रो भए पनि तपाईँहरूलाई ट्याटुमा चाहिँ नेपाल आर्मी अथवा पुलिस कुनै पनि क्षेत्रमा चाहिँ संलग्न हुन दिँदैन। प्रायः कसै कसैलाई अब लुकाएर छिपाएर जान्छ भने त त्यो अब संस्थाको लागि घाटाको कुरा हो। ट्याटु छ भने जति सक्दो तपाईँले फाल्न सक्नुहुन्छ। अहिले प्रविधि छ, नयाँ प्रविधि, त्यस्तोबाट चाहिँ तपाईँहरूले ट्याटु फाल्न सक्नुहुन्छ। ट्याटुको कुरा यो त भयो ट्याटुको कुरा। त्यस पछाडि पेट घटाउने उपायहरू नि म तपाईँहरूलाई सानोतिनो सानो रूपमा भनिदिन्छु तपाईँहरूलाई। सबैभन्दा फर्स्टमा तपाईँ एकदम हेभी ज्यानको हुनुहुन्छ, मोटो ज्यानको हुनुहुन्छ भने चाहिँ तपाईँहरूको लागि पेट घटाउने उपाय के छ भने तपाईँले फर्स्ट अफ अल डाइटिङ गर्नुपर्ने हुन्छ। डाइटिङ भन्नाले चाहिँ अब आफ्नो खानपिनमा बिहान के खानुहुन्छ त्यो खाने रेन्ज हुन्छ नि त एउटा, बा एक थाल खानुहुन्छ बा एक गिलास खानुहुन्छ, त्यो रेन्जलाई चाहिँ कम खाने। त्यस पछाडि फ्याटयुक्त चिजहरू जस्तै दुध, दही, माछा मासु, त्यो चिजहरूलाई कम्ती खाइदिने। त्यस पछाडि हल्का एक्सर्साइज गरिदिने। अब हेभी मान्छेले धेरै धेरै एक्सर्साइज गर्न सक्दैन। त्यस पछाडि अप एन्ड डाउन, यो तरिकाले यसरी अप एन्ड डाउन। त्यस पछाडि भयो सिटअप, पुसअप, हल्का हल्का तरिकाले प्रपर पुसअप नहाने पनि बिस्तारै बिस्तारै गर्दै गर्नु भने तपाईँ पुसअप एकचोटि मात्रै हान्नुहोस्, राम्रो हानिदिनुहोस्। त्यो हान्नुभयो भने तपाईँको पेट आफसे आफ घट्छ। रनिङ हल्का गर्नुहोस्, धेरै जस्तै अब बाक्लो बाक्लो लुगा लाएर चाहिँ रनिङहरू गर्नुभयो भने, पसिना निकाल्नुभयो भने त्यस पछाडि पेट आफसे आफ घट्छ। अनि मेन कुरा भनेको चाहिँ खानेकुरामा तपाईँले ब्यालेन्स गर्नुभयो भने चाहिँ तपाईँको पेट सरल तरिकाले घट्छ। तपाईँहरूलाई म प्रपर सिटअप, पुसअप, चिनअप कसरी हान्ने भन्ने तरिका तपाईँहरूलाई म देखाउने गइरहेको छु। लागि प्रपर पुसअप चाहिँ तपाईँहरूले अब 5-10 पनि सक्नुहुन्न भने त त्यो अब तपाईँको अब आफ्नो कमजोरी हो। कम्तीमा पनि तपाईँले मिनिमम 25, 26 बढाउनु पर्ने हुन्छ एक्सिडेन्ट ल्याउनको लागि। तसर्थ म तपाईँहरूलाई त्यो पुसअप, प्रपर पुसअपको देखाइदिन्छु। के हेर्नु जस्तै यो है हात यो छ यसरी, यो हात यसरी, यो यस्तो पार्ने होइन, यो हातलाई यसरी यस्तो यो प्ल्याङ्क पार्ने यसरी सेम। उसले काउन्ट गर्छ, उसले गिन्ती गर्छ। 1 भनेपछि तल गएर माथि आउनुपर्छ यसरी ठ्याक्क, 2 भनेपछि तल गएर माथि आउनुपर्छ। त्यहाँनिर धेरैजना मान्छेहरू हुन्छन्, उहाँहरूले त्यो बिगारेपछि चाहिँ अब उता आएर कराउनु नै पर्छ। त्यो भएकोले गर्दा गिन्ती कहिलेकाहीँ ढिलो पनि हुनसक्छ। त्यो भएको कारणले तपाईँले स्टामिना, ह्यान्ड पावर हुन चाहिँ जरुरी छ। प्रपर पुसअप अब हेर्नु होला।
प्रपर सिटअप कसरी गर्ने भन्नुभएको रहेछ। तपाईहरुलाई चाहिँ विदाउट सपोर्ट नेपाल आर्मीको लागि चाहिँ तपाईहरुले सपोर्ट बेगर खुट्टामा कुनै पनि सपोर्ट नभइकन पुसअप गर्नुपर्ने हुन्छ। अब जस्तै अब कुनै कुनै अब भनौँ अब सिङ्गापुर ब्रिटिस आर्मीमा चाहिँ यसरी गर्नुपर्छ भनेको सुन, यसरी गर्नुपर्छ। तर नेपाल आर्मीमा चाहिँ खुट्टा स्ट्रेट पारेर जोडेर अनि गर्ने बेलामा यसरी खुट्टा यसरी माथि उठाउनु पनि हुँदैन। तसर्थ प्रपर सिटअपको पोजिसन यो हो। यसरी सेम यसरी गर्नु होला। यो छ यसरी। अब म सुरु गर्न गइरहेको छु साथीहरू, हेर्दै गर्नु होला। उसले गिन्ती गर्छ, गिन्ती गरेपछि यो छ माथि, उसले गिन्ती गरेपछि ठ्याक्क तल नै माथि आइहाल्ने एकदम फास्ट। नभए तपाईँले ढिलो गर्नुभयो भने खुट्टा उठाउनु भयो भने तपाईँलाई रिजेक्ट गरिदिन्छ त्यहाँ आर्मीबाट। घुम्नुपर्ने यो तरिकाले चाहिँ सिटअप गर्नुपर्ने हुन्छ। प्रपर चिनअप, खुट्टा यसरी जोड्ने। यो चाहिँ भनेको कसरी हुन्छ भने आफूले सुई सुई हान्ने हो, त्यो आर्मीको मान्छेले चाहिँ जो भर्ना लिँदैछ उसले चाहिँ तपाईँहरूको चिनअपलाई गिन्ती गरिदिन्छ। त्यसरी आफूले सुई सुई हान्ने हो, 1 2 3 4 यसरी गिन्ती गरिदिन्छ। तपाईँको चेस्ट, अब मेरो जस्तै चेस्ट, म अब जस्तै म आर्मीको लागि गएँ भने मेरो चेस्ट सर्वप्रथम फर्स्टमा 32 पुग्नु पर्यो, फुलेकन यतिकै नाप्दाखेरि 32 पुग्नु पर्यो। त्यस पछाडि फुल्याउँदाखेरि 2 इन्च फुलिनु पर्ने हुन्छ। जस्तै मेरो ल मानव तपाईँहरूलाई अब यो छ यसरी सेम यसरी फुल्याउनु पर्ने हुन्छ चेस्ट। यो हो यसरी सेम छ यसरी, यो नफुलेकन यति फुलेपछि